व्हाइट हिमाल टेलिभिजन अमेरिकाबाट प्रसारण भइरहेको अवस्थामा 2 वर्ष पुगेर 3 वर्षमा लागेको खबर पाउँदा बडो खुसी लागेको छ। प्रवासमा पनि टेलिभिजनका नेटवर्कहरू नेपाली भाषामा विकसित हुँदैछन्, प्रसारित हुँदैछन्, यो अर्को खुसीको कुरा हो। त्यसमाथि क्रमशः सूचना प्रवाह गर्ने कुराहरूको साथसाथै सामाजिक कार्यक्रमहरू समेत प्रवाह गर्ने, शैक्षिक कार्यक्रमहरू समेत प्रवाह गर्ने र प्रवासमा बसेका नेपालीहरूको बीचमा सूचनाको एउटा सञ्जाल तयार गर्ने काममा यो टेलिभिजनले जुन प्रकारका योगदानहरू गर्दै आएको छ त्यो योगदानहरू महत्त्वपूर्ण छन् र आगामी दिनमा प्रवासी नेपालीहरू र घरवासी नेपालीहरूको बीचमा सूचना प्रवाह गर्ने काममा, शैक्षिक कार्यक्रमहरू अगाडि बढाउने काममा र सिङ्गो संसार जसरी भूमण्डलीकरण भइरहेको छ त्यो प्रक्रियालाई गति दिने काममा यो टेलिभिजनले अझ महत्त्वपूर्ण योगदानहरू गर्न सकोस्, महत्त्वपूर्ण कामहरू गर्न सकोस्, त्यसको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु।